जहिले पनि अनिखेर चाहिँ समानुपातिकमाथि क्वेसन उठिराख्दाखेरि, महिलामाथि क्वेसन उठिराख्दाखेरिमा मूल काम भनेको हाम्रो चाहिँ कानुन बनाउने हो। तर कानुन बनाउने ठाउँमा चाहिँ भूमिका कस्तो रह्यो त, अनि त्यहाँको समय सदुपयोग गर्ने ठाउँमा कस्तो रह्यो त भन्ने हिसाबको चाहिँ अङ्कमै बोल्नुपर्छ भन्ने मलाई चाहिँ एकदम लाग्यो। त्यसले गर्दा त्यो अङ्क चाहिँ म अहिले पनि भन्छु, संविधान के अरे विधेयकमा संशोधन राख्ने सङ्ख्याको हिसाब गर्ने हो भने 1/3 महिलाले 52% संशोधन राख्ने सङ्ख्या महिलाहरूको छ। अनि फेरि भूमिका होइन क्वेसन उनीहरूमाथि नै गरिन्छ। 1/3 महिलाले समान हिसाबले पाउने चाहिँ जिरो आवरको चाहिँ नि होइन त्यो अवधिलाई सदुपयोग गर्ने कुरो 45% गरेका छन् भने अब हामीले क्वेसन त्यो चाहिँ खालि लैङ्गिकताको आधारमा सधैँभरि गरिराख्ने हो कि को मान्छेले चाहिँ कस्तो भूमिका गरे भन्ने हिसाबले त्यहाँ गएपछि सबै समान हुन्। त्यसले गर्दाखेरि त्यहाँको चाहिँ त्यो हिसाबले कुरा गर्ने हो भन्ने खालका कुराहरू चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। र महत्त्वपूर्ण मुद्दाहरू उठाउँदाखेरिमा चाहिँ एकदमै ठुलो प्रश्न उठेको चाहिँ अघिल्लो रोका मान्छेहरू कहिले त्यो मुद्दाहरूमा बोल्ने स्थिति रहेन। मैले लेखेको पनि छु, त्यहाँ चाहिँ 11वटा प्रस्तावमाथि छलफल हुँदाखेरि अगाडिको रोमा बस्ने जम्मा जम्मी एकजना नेताले मात्र एउटा चाहिँ प्रस्तावमा बोल्नुभयो। उहाँको नाम पनि लिन्छु म, उहाँ चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्योभन्दा बाहेक त्यति धेरै महत्त्वपूर्ण प्रस्तावहरू आउँदा फर्स्ट रो सेकेन्ड रोमा बस्नेहरूको यो चाहिँ हाम्रो होइन क्या, यो पछाडिपट्टि बस्नेहरू छन् नि, यी समानुपातिकबाट आउने समावेशीबाट आउनेहरूले बोल्ने हो, यो यस्ता मुद्दा भनेको चाहिँ हामीले गर्ने होइन भन्ने खालको जुन मानसिकता छ संसदमा, यो मानसिकता हट्न जरुरी।